विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस अन्तर्राष्ट्रिय बौद्धिक नेपाली समाज अस्ट्रेलिया, थाइल्याण्ड तथा सम्पूर्ण नेपालीहरूको पहिचान बोकेको एक मात्र संस्था हिडन इंटेलिजेंस परिवार हार्दिक अभिनन्दन गर्दछ। नेपाल भौगोलिक रूपमा सानो देखिए तापनि विविधताले भरिपूर्ण भएको र संसारका धनी मुलुकहरूको दाँजोमा पुग्न सक्ने अथाह प्राकृतिक बहुमूल्य खानी तथा स्रोतहरूले भरिपूर्ण भएको देश पनि हो। तर हामी नतमस्तक छौं आफ्नै दुनियाँमा। आज विश्व ई गभर्मेन्ट्स तथा IT प्रविधिको उपयोग गरी संसारको सामु सर्वोच्च हुने प्रयासमा लागिरहेका बेला आज हाम्रा युवा शक्ति दिशाहीन यात्रामा आफ्नो भविष्य खोज्दैछन्। भन्दा र सुन्दा पनि अप्ठ्यारो लाग्ने कुरा। के गर्नु, आफ्नो जन्मेको थलोमा कुनै पनि विकल्प र आशा नदेखिएपछि विदेशिन बाध्य भएका छन् उनीहरू। विश्वका अरू देशका युवाहरूको हाराहारीमा आफ्नो खुबीको उत्कृष्ट प्रदर्शन गर्न सक्ने हाम्रा युवा शक्ति बाँच्नकै लागि आफ्नो अथाह बौद्धिक शक्ति विदेशी भूमिमा खर्चिरहेका छन्। यिनै युवाहरूको शक्तिलाई एकजुट मात्र गर्न सक्ने हो र आफ्नो भूमिमा खर्चने हो भने देशले केही समयमा नै काया पलट ल्याउन सक्छ। यो ध्रुव सत्य कुरा हो। अवस्था जे जस्तो भए पनि समयको मागसँगै अगाडि बढ्दैछ हाम्रो संघर्ष पनि। सुरुवात सानो बिन्दुबाट हुन्छ भने चाहिँ देशको विगतको स्थितिलाई अवलोकन गरिरहेका हाम्रा युवाहरूबाट नै देशलाई सही दिशा दिन सक्ने योजना बन्न सक्छ। आज यिनै कुराहरूलाई जोड्दै देशलाई विकासको मार्गमा लैजान सक्ने इनोभेटिभ वैज्ञानिक सूत्रको खोजी भइसकेको छ भन्दा जो कोहीलाई पत्यार नलाग्न पनि सक्छ, तर वास्तविकता लुक्न सक्दैन। यो साँचो हो। स्वच्छ नागरिकले आफ्नो मातृभूमिको लागि चिन्तन गर्नु कुनै अनौठो कुरा पनि होइन। चिन्तनले विचार जन्मन्छ, विचारले संरचना तयार पार्छ र त्यही संरचनाको सही उपयोग र प्रयोग तपाई हामी सबै मिलेर गर्न सक्छौं। हिडन इंटेलिजेंस आज त्यो विचार हो जसले तपाईको विचार, मेरो विचार अनि हामी सबैको विचारलाई सम्मान गर्दछ। सपनामा रम्ने होइन, विपनामा खोजी गर्छ। हिडन इंटेलिजेंस त्यो शक्ति हो जसमा तपाईको, मेरो अनि हामी सबैको प्रयास लागेको छ र हिडन इंटेलिजेंस त्यो भविष्य हो जसको छत्रमा तपाई हामी सजिलै अटाउन सक्छौं। देशलाई खोक्रो पार्ने धमिरा होइन, देशलाई बनाउने कालीगढ चाहिएको छ हामीलाई। नेताको खोल ओढेर देशलाई नै दाउमा राखेर पासा खेल्ने भ्रष्ट व्यक्ति र पार्टीहरू हामीलाई चाहिएको छैन। चुनावको नाउँ गरेर सोझा जनतालाई आश्वासनको झोलमा डुबाएर पार्टी मत्ता भई सत्ताको लागि देशको ढुकुटी रित्ताई सोझा जनतालाई नै सलाम ठोक भन्ने ती घुसखोरी चाहिएको छैन हामीलाई। वर्षौंदेखि नातावाद र कृपावादको आशीर्वादले ढाडिएर बसेका औंठा छापहरूको दमन चाहिएको छैन हामीलाई। हाम्रो देश गरिब थिएन, यसलाई यिनीहरूले नै जबरजस्ती गरिब बनाए। हामी गरिब होइनौ, हाम्रो विचारलाई नै तालचा लगाइदिए यिनीहरूले। हाम्रा आफ्नै आँखा अगाडि ताण्डव नृत्य गर्दा पनि ताली बजाई हेरिरहन बाध्य भयौं हामीहरू। त्यसैले आज हाम्रो खोजी देश बनाउने हो, देशको खाका कोरिदिने हो। देशको खाका कोरिदिने इंटेलिजेन्स, ट्यालेन्ट, अनेस्ट र युथ चाहिएको छ हामीलाई। त्यस्तै क्षमतावान व्यक्तित्वको खोजीमा छ आज हाम्रो देश। के हाम्रो देशलाई सही तरिकाले हामीले चलाउन सक्दैनौँ? के आफ्नो घरको, आफ्नो मातृभूमिको संरक्षण गर्न हामी आफै सक्दैनौँ? यो सबैको लागि चुनौतीको प्रश्न हो। हो, म एक्लैमा यो आँट नहोला, तपाईमा ती कुराहरूको सोच नहोला, तर हामी सबैको मेलो मतोले यसको सही समाधान खोज्न सकिन्छ। देश चलाउन सक्ने वैज्ञानिक क्षमता भएका दक्ष, इमान्दार र शिक्षित युवाहरू तयार पार्न सकिन्छ। एउटा सानो सोच यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। नेपालका प्रत्येक चुनावी क्षेत्रहरूबाट 30 देखि 40 वर्षका करिब 250 शिक्षित तथा इंटेलिजेन्स युवाहरूलाई अनलाइन मार्फत खुल्ला प्रतिस्पर्धाबाट छानेर देशको हरेक अङ्गको सही पहिचान गराएर देश कसरी चलाउन सकिन्छ भन्ने अत्याधुनिक वैज्ञानिक शिक्षा प्रदान गरी अति क्षमतावान, साहसी र देशले नै गर्व गर्न सक्ने राष्ट्रभक्त युवा समूह तयार गरी ती युवाहरूलाई आफ्नो क्षमता अनुसारको आयमूलक वस्तुको उत्पादन व्यवसाय गर्न लगाई आय आर्जन र रोजगारीको सिर्जना व्यवस्थापन गर्न र व्यवसायको प्रवर्धनको लागि हजारौं युवाहरूलाई व्यवसायमा लगाउन सकिने अत्याधुनिक, इनोभेटिभ, अत्याधिक फाइदामूलक कार्यक्रम दिनुका साथै परि आएका खण्डमा देशलाई नै हाँक्न सक्ने युवा तयार गर्न सकिन्छ। हामीले करिब 3 महिना ती युवासँग मोबाइल समेत अफ गराएर दिइने वैज्ञानिक ज्ञान प्राप्त गरी निस्केका ती युवाहरू मध्ये एकजनाको क्षमतालाई सर्वसमक्ष परीक्षा लिन पनि सकिन्छ कि आजका देश हाँक्ने हाम्रा नेता र देशले तयार पारेको एक शिक्षित शक्ति र उसको क्षमता सबै कुरा पारदर्शी रूपमा हामी हेर्न सक्छौं। हो, सबै कुरा सिकेर नै हुने हो। क्षमता भन्ने कुरा अनुभव र तालिमले बढाउन सकिन्छ। त्यसैले हामी गर्व गर्छौं यस कुरामा। सबै समस्याहरूको निकासको लागि अब नयाँ सोच र नयाँ विकासको जन्म भइसकेको छ, जहाँ तपाई हामी कुनै पार्टीको भरोसामा छैनौं, छौं त मात्रै आफ्नो अनुभव र इमान्दारीको भरोसामा अनि विश्वासमा। अब नातिनुस्, बादल जति मडारिए पनि वर्षापछि सफा हुन्छ भने चाहिँ अन्याय, अत्याचार र विश्वासघातको बादल धेरै मडारिसकेको छ। अब छिट्टै नै सुनौलो आकाशको आगानीमा हामी रहनेछौं। आज हिडन इंटेलिजेंस संस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बौद्धिक वर्गहरूको विशेष परामर्श, सहयोग र सहकार्यले नेपालमा पनि सरकारमा दर्ता गरी अन्तर्राष्ट्रिय बौद्धिक नेपाली समाज इन्टरनेसनल इंटेलिजेंस नेपाली सोसाइटीको नाउँबाट पहिलो पटक अस्ट्रेलिया स्थित सिडनीको लिभरपुल टावरको 16औं तल्लामा मुख्य कार्यालय तथा थाइल्याण्डको बैंककमा शाखा कार्यालयको रूपमा स्थापना भइसकेको छ। आज यस सहकार्यमा डाक्टर, इन्जिनियर, व्यावसायिक, वैज्ञानिक, अर्थशास्त्री, विद्यार्थी, संचारकर्मी तथा बौद्धिक वर्गहरूको विशेष संलग्नता रहेको छ। हजारौं इंटेलिजेन्ट व्यक्तित्वहरूको वर्षौंदेखिको प्रत्यक्ष अनुभव, कार्यदक्षताको लागि नयाँ नयाँ सोच र योजनाहरू र व्यवस्थापनको लागि सहायता मिलिरहेको छ। जीवनका भोगाईमा हजारौं ठक्कर खाई विदेशमा जीविका पार्जन गर्न खुन र पसिना एक बनाई संघर्ष गरिरहेका ती युवाहरूलाई हिडन इन्टेलिजेन्सको यो सोच र यो यात्रा वरदान साबित हुनेछ। हरेक कार्यको सुरुवात गाह्रै हुन्छ, तर सुरुवात भइसकेपछि गन्तव्यमा पुग्नु कुनै नौलो कुरा पनि होइन। हामी स्वीकार्छौं, यात्रामा समस्या र विघ्न बाधाहरू हजारौं हुन सक्छन्, तर संघर्षको मैदानमा उत्रिसकेको खेलाडीले जहिले पनि जित्छु भन्ने साहस अवश्य जुटाएको हुन्छ, जुन साहसमा अरू खेलाडीहरूको पनि सहयोग र साथको विश्वास रहेको हुन्छ। त्यस्तै हाम्रो यो मैदानमा तपाई हामी एकै टिमका खेलाडी हौं। हाम्रो जितको शक्ति हाम्रो सम्पूर्ण नेपालीहरूको आत्मविश्वास, सहयोग र साथ नै हो। आउनुस्, यो यात्रामा सहयात्री बनौ। देशको चाहना हाम्रो चाहना बनोस्। सबै मिली यो गौरवतालाई विश्वको सामु नमुनाको रूपमा प्रस्तुत गरौं। जीवनका धेरै संघर्ष हामीले आफ्नो लागि गर्यौं, अब देशको लागि आफ्नो जिम्मेवारी वहन गर्ने बेला आएको छ। तपाईको एक प्रयास नै हामी सबैको लागि लक्ष्य तयार हुन सक्छ। जय देश।